जय गोर्खा, म अजय दाहाल। आजको विश्लेषणको विषय छ सिक्किम एकीकरण, गोर्खाल्याण्ड कि गोर्खा आदिवासी प्रदेश। भूमिगत जीवनको समयमा म सिक्किम हुँदै नेपालको यात्रा गरेँ। चर्कन्दै गरेको नेपालको सामाजिक संरचना अनुभव गरेँ। नेपाल टुक्रा टुक्रा भएको छ, सिक्किम तीन टुक्रामा चर्केको छ। तर हामी दार्जिलिङ, कालिम्पोङ, सिलगढी, डुवर्स, आसाम भने नेपाल अनि सिक्किमको स्तरमा फुटेका अनि चर्केका भने छैनौँ। कतै हामीले पहाडको तीन थुम्काको गोर्खाल्याण्ड मागेर त गल्ती गरिरहेका छैनौँ। हाम्रो गोर्खाल्याण्ड पनि सिक्किम अनि नेपाल जस्तो त हुँदैन। कतै हामी भविष्यको मणिपुरको त निर्माण गरिरहेका छैनौँ भन्ने तर्कहरू मेरो दिमागमा उत्पन्न भयो। हाम्रो पहाडमा दुई चारजना व्यक्तिमा साम्प्रदायिक आत्माले प्रवेश गरेको छ। सिक्किम सरकार, बङ्गाल सरकार अनि केन्द्र सरकारलाई ब्राह्मण जातिहरूले जनजातिको अधिकार मिचेर जनजाति बन्ने प्रयास गर्दैछन्, यसलाई रोक्नुपर्छ भनेर पत्राचार गरेका छन्। इलेक्सन कमिसन अफ वेस्ट बेङ्गाललाई आसाम अनि मणिपुरबाट आएर सिलगढी, दार्जिलिङ अनि कालिम्पोङमा नेपाली स्पिकिङ मानिसहरूको जनसङ्ख्या वृद्धि भएर स्थानीय मानिसहरूको जीवनयापनमा असर पर्ने पत्राचार गरेका छन्। नेपाली स्पिकिङ ब्राह्मण जाति खसमा पलायन भएर जनजातिको दर्जा पायो भने मन्दिरहरूमा पूजापाठ गर्ने मानिस हुँदैन, खाली हुन्छ। यसकारण पनि ब्राह्मणहरूलाई जनजातिको मान्यता दिनु हुँदैन भन्ने तर्क प्रस्तुत गरेको घटनाहरूलाई हालै विधायक बजगाईले पनि प्रकाशमा ल्याउनु भएको थियो। छेत्री बाहुन सहित सिँगै गोर्खा जातिले जनजातिको दर्जा पायो भने खुसी हुनुपर्नेमा आसाम मणिपुरबाट आएर सिलगढीमा स्थापित हुँदामा खुसी हुनुपर्नेमा कर्मकाण्डको मन्दिर खाली भएर आध्यात्मको स्थानमा रूपान्तर भएकोमा पनि खुसी हुनुपर्नेमा दुखी भएर चिन्ता पो गर्छन्। अब यिनीहरूको यो पोस्टहरूमा कमेन्टहरूको लिस्ट पनि मैले हेरेँ अनि एउटा अचम्मको कुरा के पाएँ भने सबै कमेन्टहरूमा जनजाति सम्प्रदायका युवा अनि बुद्धिजीवीहरूले विरोध गरेका छैनन्। यसको अर्थ हो कतै अन्य सम्प्रदायले यस तर्कलाई मौन समर्थन त गरिरहेका छैन। अब यो यसरी पत्राचार गर्ने खस जनजाति ब्राह्मण क्षेत्रीहरूको विरुद्धमा पत्राचार गर्नेहरूको उद्देश्य चाहिँ छेत्री बाहुनले जनजातिको दर्जा पाउनु हुँदैन भन्ने मात्र हो भने चाहिँ उनले सुटुक्क पत्राचार गरेर चुपचाप बस्ने थिए। तर यो पत्राचारलाई त उनीहरूले सामाजिक सञ्जालमा पनि प्रचार गर्दैछन्। यसको अर्थ हो तिनको उद्देश्य अनि डाइमेन्सन त ठुलो छ। अब यस्ता साम्प्रदायिक विचारधारा फस्टाउन नसक्ने परिस्थिति निर्माण गर्न हामी चुक्यौँ भने किराँत बाहुन खस सभ्यता फ्युजन भएर बनेको यो हिमाली सभ्यताको आधार चर्किन्छ। हामी मङ्गोलियन, आर्यन अनि ठिमरमा विभाजन हुन्छौँ। हाम्रो शक्ति विभाजन हुन्छ। धोती राजनीतिले एउटालाई काख अनि अर्कोलाई पाखा गरेर डिभाइड रुल गर्दै दलिमर्दै गर्दै हामीलाई लुट्नेछ। अब यो कुराहरू यी व्यक्तिहरूलाई थाहा छैन त? अब यदि थाहा छैन भने चाहिँ यो व्यक्तिहरू चाहिँ लठुवा हुन्, मानसिक सन्तुलन गुमाएका असामाजिक तत्त्वहरू हुन्। अब थाहा छ भने चाहिँ कुनै एजेन्सीद्वारा इम्प्लान्ट गरेका एजेन्टहरू हुन्। अनि यो दुवै होइन भने यिनीहरूको पछि कुनै शक्ति छ, उसलाई लोभ, लालच अनि डरको आधारमा यो काम गराइदिँदैछ। अब यी तत्त्वहरूको, यस्ता मानिसहरूको मस्तिष्कमा चाहिँ यो साम्प्रदायिक विचारधारा अनि तर्कहरू कहाँ अनि कसरी प्रवेश गरेर फस्टाउँदैछ। प्रथम त वैदिक हिन्दू कर्मकाण्डले स्थापित गरेको छुत अछुत, सानो जात ठुलो जात, पानी चल्ने पानी नचल्ने, मासिने नमासिने परम्पराले पीडाले यो विचार अनि तर्क उत्पन्न भयो। यो परम्परालाई त कानुनले अनि आजको हाम्रो समाजले, युवा पिँढीले उखेलेर फ्याँक्दैछन्, फ्याँकिसकेका छन्। रहल त्यान्द्रा तुन्द्री अलिअलि पनि फ्याँकिने क्रम जारी नै छ। भारतीय गुप्तचर विभाग रले नेपाललाई डिस्टेबलाइज गर्नको निम्ति, नेपाललाई भारतमा गाप्नको निम्ति गोपाल गुरुङ मार्फत यो विचार प्रवर्धन गर्यो। त्यही विचार सिक्किम इम्पोर्ट भयो अनि सिक्किम अनि नेपालबाट एक्सपोर्ट हुँदै दार्जिलिङ पसेको छ। अर्थात् यो विचार यिनको दिमागमा कुनै राजनैतिक कारणले इम्प्लान्ट गरिएको छ। यस्तो साम्प्रदायिक विचारधाराहरू समाजमा कोरोना हैजा जस्तै फैलिन्छ, यस्तै काम गर्छ। सिँगै नेपाललाई लथालिङ्ग पार्ने अनि सिक्किमको सामाजिक संरचना चर्काउन जसरी गोपाल गुरुङको मङ्गोलवाद पर्याप्त भयो, नेपाल अनि सिक्किम चाहिँ पुलिस प्रशासन अनि राज्य व्यवस्था आफ्नै हातमा भएकोले यस्ता साम्प्रदायिक विचारधारालाई राजनीतिको टुलको रूपमा उपयोग गर्दा पनि राजनीतिको स्तर गिरे तापनि ठुलो क्षति भएन। एउटा सत्ताबाट हट्छ, अर्को सत्तामा पुग्छ, कालान्तरमा राजनीतिको स्तरमा पनि वृद्धि होला। तर दार्जिलिङ, कालिम्पोङ, सिलगढी, डुवर्स हामी गोर्खामा यो स्तरको साम्प्रदायिकताले हामीलाई लथालुङ्ग छताछुल्ल भएर धोती राजनीतिको दासमा रूपान्तर गर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने यी सबै व्यक्तिहरूको शैक्षिक योग्यता छैन, व्यवहारिक अनुभव पनि छैन। अब स्कुल नै नगएका अल्छे, कामचोर अनि एक्सटोर्सनको भरमा बाँचेकाहरूले साहित्य, संस्कृति, कानुनहरूको अध्ययन गर्नु, ड्राफ्टिङ अनि त्यसमा चलाकीपूर्ण मोडिफिकेसन इत्यादि सम्भवै छैन। उसो भए यिनीहरूको पछि कोही दिमाग छ, तुच्छ राजनीतिक फाइदा उठाउन चाहने क्षेत्रीय राजनीतिको खेलाडी छ, सत्ताभोगको सङ्कीर्ण मानसिकता बोकेको कुनै ब्रेन छ। अब यो तुच्छ राजनीतिको गोटी खेल्ने क्षेत्रीय खेलाडी छ कि बङ्गाल सरकारको गुप्तचर व्यवस्था छ वा अझ माथिको स्तरमा भन्नु हो भने भारतीय गुप्तचर विभाग र छ। अब रको प्रोजेक्ट गोपाल गुरुङ अनि मङ्गोलवादले नेपाललाई भारततिर तान्नुको साटो चीनपट्टि ठेलेर यो प्रोजेक्ट नै असफल भएर बन्द गर्यो। अहिले रिभर्स गर्ने प्रयास गरिँदैछ। यसको आधारमा हो भने यिनीहरूको पछि र पनि छैन। उसो भए 2026 को चुनावलाई मध्यनजर राखेर कुनै राजनैतिक खेलाडीहरूले खेल खेल्दैछ वा फेरि निर्माण हुन लागेको पहाडको जनविद्रोहको सम्भावनालाई विभाजन गरेर यथास्थिति कायम गर्न चाहने वा बङ्गाल सरकार वा पहाडको कुनै साम्प्रदायिक राजनीतिक खेलाडी तिनैवटा वा तीनमध्ये दुई वा दुई मध्ये तीनमध्ये एक भन्ने पक्का छ। यदि यो साम्प्रदायिक राजनीति पहाडमा स्थापित भयो भने के के परिवर्तन आउँछ? बाहुन, छेत्री, खसहरूको एउटा ठुलो समय निष्क्रिय बन्दै बिस्तारै धोती राजनीतिको शरणमा पुग्छ अनि यस आधारमा धोती पार्टीहरूले स्थापित हुन्छन्। अब यो भाइरस फैलिने सम्भावना देखिँदैछ। यसलाई आज अनि अहिले रोक्न सकेनौँ भने हामी छैटौँ अनुसूची, दार्जिलिङ, सिक्किम एकीकरण अनि गोर्खाल्यान्डको माग नै त्याग्नुपर्ने हुन्छ, किनभने त्यो गोर्खाल्याण्ड राज्य नै भविष्यमा सिक्किम नेपाल बन्दै मणिपुर, रवान्डा अनि सोमालिया बनिन्छ। अब मणिपुर, रवान्डा अनि सोमालिया चाहिँ कस्तो छ अनि कस्तो थियो भन्ने अनुभव गर्न चाहनुहुन्छ भने भ्रमण गर्नुहोस्, पुस्तक पढ्नुहोस् वा केही सिनेमाहरू पनि बनिएका छन्, हेर्नुहोस्। गोर्खा जातिमा यो साम्प्रदायिक हैजालाई निर्मूल पारेर अभेद किल्लाको रूपमा रूपान्तर गर्नको निम्ति हाम्रोमा तीनवटा दीर्घमियादी उपायहरू छन्। महाराष्ट्रको एउटा स्थानमा धेरै नेपाली गोर्खाहरूको एउटा गाउँ नै बसाएका रहेछन्। हालै त्यहाँबाट हाम्रै छेउछाउमा एउटा बुहारी आइन् अनि बुहारीको नामको पछि अचम्म गोर्खा रहेछ। यसरी सबैले आफ्नो नामको पछि थर जात नलेखेर गोर्खा लेख्दा रहेछन्। उसरी नै हाम्रो नामको पछि पनि जात, सम्प्रदाय, थरको साटो गोर्खा लेख्न अति आवश्यक छ। हाम्रो युवा भाइ बहिनीहरूलाई गोर्खा जाति माझमा सम्प्रदायमा वैवाहिक सम्बन्धलाई प्रोत्साहन गर्दै स्थापित गर्दै यो साम्प्रदायिक व्यापारीहरूको अनि जात जातको सङ्गठनहरूको दोकान बन्द गर्नुपर्ने परिस्थिति निर्माण गर्नु पनि आवश्यकता छ। छुवाछुत अनि कर्मकाण्ड हाम्रो सबै सम्प्रदायमा कतै धेर अनि कतै कम रूपमा स्थापित छ। यस प्रथालाई निर्मूल पार्न हाम्रो आध्यात्मिक केन्द्रबाट छुत अछुत कर्मकाण्डलाई आज अनि अहिलेदेखि नै उखेलेर फ्याँक्न पनि आजको हाम्रो आवश्यकता छ। यदि हामी अन्तर्जातीय वैवाहिक सम्बन्धलाई प्रोत्साहन गर्न सक्दैनौँ, जात जात अनि जातिको साटो गोर्खा पहिचान अनि व्यवहारिक गोर्खा पहिचान पनि व्यवहारिक रूपमा स्थापित गर्न सक्दैनौँ अनि जात जात छुवाछुतको कर्मकाण्डलाई उखेलेर फ्याँक्न पनि सक्दैनौँ भने मात्र बाँच्नको निम्ति पनि सिँगै गोर्खा जाति अर्को धर्ममा पलायन हुन बाहेक अर्को कुनै उपाय छैन। आजको आजको परिस्थितिले हाम्रो मुक्ति सङ्घर्षलाई खुम्च्याउँदैछ, कमजोर पार्दैछ। यदि हामी छुवाछुत, जात थर, कर्मकाण्ड अनि धर्म सम्बन्धमा कुनै निर्णय लिन सक्दैनौँ भने हाम्रो मुक्ति सङ्घर्षलाई निरन्तरता दिन पनि सक्दैनौँ। हाम्रो मुक्ति सङ्घर्षलाई निरन्तरता दिन बङ्गाल सरकारको रणनीतिक आक्रमणको विरोधमा रणनीतिक प्रत्याक्रमण विस्तार गर्दै सिँगै उत्तर बङ्गालको मुक्ति परिकल्पनालाई समेटेर गोर्खा आदिवासी संयुक्त सङ्घर्ष अघि बढ्न बाहेक अर्को उपाय देखिँदैन। सङ्घर्षमा हामीले कल्पनासम्म नगरेको समस्याहरू पनि आइलाग्नेछन्। गोर्खा जाति अनि गोर्खाल्याण्ड मुक्ति सङ्घर्षको सबै आयामहरूलाई अध्ययन अनुसन्धान गर्दै सचेत, सजग, जागरुक रहेर सफलता प्राप्तिको दिशामा अघि बढ्दै जाउँ। धन्यवाद। जय गोर्खा।